हामी चाहिँ अहिले स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 माजु भन्ज्याङमा छौँ। सिरुबारी जाँदाखेरि बाटैमा पर्ने यो ठाउँ चाहिँ यति रमणीय छ कि सिरुबारी जाँदाखेरि म चाहिँ जहिलेसुकै यहाँ ठाउँमा रोकिएर यो ठाउँमा घुमेर मात्रै जाने गर्छु। यो ठाउँ यति रमाइलो छ कि यो ठाउँबाट हिमाल पनि देख्न सकिन्छ। एकदम रमणीय ठाउँ छ। मौसम खुलेको समयमा यो ठाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, हिम श्रृङ्खला देखिन्छ। यदि तपाईँ सिरुबारी जाँदै हुनुहुन्छ भने तपाईँ एकपटक माजु भन्ज्याङको यो माजु भन्ज्याङ पार्कमा घुमेर जान सक्नुहुनेछ। म चाहिँ आज माजु भन्ज्याङ मेरो भान्जा भान्जी र छोरालाई लिएर घुम्न गएको थिएँ। बिदाको बेलामा उनीहरू गाउँ आएको समयमा उनीहरूलाई माजु भन्ज्याङ पार्कमा घुमाउन लगेको।
ल बाबु नानीहरू कहाँबाट हो घुम्न आएको? पोखराबाट।
पोखरा।
कस्तो छ यो ठाउँ? रमाइलो छ? रमाइलो लागेको छ? ल ल पिङ खेल ल।
माजु भन्ज्याङको माथि डाँडाबाट देखिएको यो दृश्य निकै नै रमणीय थियो। यो चाहिँ सिरुबारी भेगतिरको दृश्य हो। करिब 2 घन्टा जति माजु भन्ज्याङको डाँडामा रहेको माजु भन्ज्याङ पार्कमा घुमिसकेपछि हामी खाजा खानको लागि नजिकै रहेको माजु भन्ज्याङ रिसोर्टमा गयौँ।
होटलमा खाजा खाँदै हामी चाहिँ है। अब हाम्रो खाजा पनि आएको छ फाइनली। मोमो। हाम्रो खाजा, मेरो खाजा चाहिँ चाउमिन है। चाउमिन खान हामी स्टार्ट गर्दैछौँ। चाउमिन।
माजु भन्ज्याङको डाँडामा अवस्थित यस माजु भन्ज्याङ रिसोर्टमा विभिन्न किसिमका स्वादिष्ट खाना तथा खाजाको राम्रो व्यवस्था रहेछ। तपाईँ यदि दक्षिण एसियाकै पहिलो नमुना होमस्टे सिरुबारी घुम्न जाँदै हुनुहुन्छ भने बाटैमा पर्ने यस माजु भन्ज्याङ पार्कमा पनि अवश्य घुम्नुहोला। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।